हेलो सबैजनालाई नमस्कार। राजकिशोर महत युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले गौरी शोककाव्यको दोस्रो भाग हे नारायण के भयो भन्ने वाचन गर्दैछु। भिडियोलाई मनपर्छ भने लाइक र सेयर गरिदिनु होला है त, अनि च्यानललाई सब्सक्राइब। पानी सिमसिम बर्सिएर सकियो असारको रातमा, निस्के झिमझिम ज्योतिमा जुनकिरी ओस्याइला फाटमा। ठारी बादल शैलको शिखरमा तारा उदाइन् अब, आई विष्णुमती पवित्र तटमा मेरी निदाइन् अब। कस्तो शान्ति छ रातको पहरमा रातै घुसेको सरी, के रोकी श्वास मसान छ शिवको छाया बसेको सरी। गङ्गा खाली सुसाउँछिन् बगरमा नाना बिनौना गरी, टाढा रोइरहेछ एक बटुवा साथी छुटेको सरी। मान्छे हो अहिले अमङ्गल अहो भन्दछौ मलाई किन, यही कालो निसीमा छुपाई मुख यो देऊ मलाई रुन। हे नारायण के भयो जुन कुरा भन्थे नौस त्यही भयो, छैनौ हे सङ्गिनी तिमी कि अहिले संसार नै छैन यो। बिहानी पख जो उठेर बटुवा चल्छन् तिमी चल्दिनौ, यत्रो यो खलबल पूर्ण भूमि तलमा खाली तिमी बोल्दिनौ। धारामा जलयो भरेर युवती हाँस्छन् तिमी हाँस्दिनौ, तिम्रै मात्र भयो र के सबजना बाँच्छन् तिमी बाँच्दिनौ। तिम्रै मात्र भयो र के सबजना बाँच्छन् तिमी बाँच्दिनौ। हे गौरी अब हेर्दिनौ कि तिमी बिउझी उज्यालो दिन, मैले देख्नु पर्यो नि आज भुइँमा तिमी नभएको दिन। बाँचेरै यतिसम्म एक छिनमै के जिन्दगी सिद्धियो, मेरा आज उठ्यो विशाल उनका लेखा जगत सिद्धियो। तिम्रो अन्तिमको सिँगार सगिनी कात्रो कसरी भनौँ, तिम्रो निम्ति दिन्छ जुन पत्र त्यो टिलो कसरी भनौँ। गाली होइन किन्तु भनौँ कसरी यो अन्न बुर्की आज भनौँ। गाली होइन किन्तु भनौँ कसरी यो अन्न बुर्की भनी, मुर्दार्नी कसरी भनौँ जुन तिमी मेरी थियौ जीवनी। यत्रो लोकमा कहाँ गयो अब तिमी एक्लै गयौ घाटमा, तिम्रो लोचन अन्धकार बिचमा असारको रातमा। के भयो के भो लोक चिनेर फेरि ममता मेरो लिएरै पनि, अज्ञान अभाव भुलहरूमा तिम्रो गयो जीवनी। आउन्नन् अब हे नहेर चुचुरा गौरी पखेरा मुनि, गाउन्नन् अब गाउँका युवती हो गौरी छहारी मुनि। बर्सी जार पहाडमा खबर यो।
लैजा रुँदै बादल घर बेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् मावल। बर्सी जार पहाडमा खबर यो लैजा रुँदै बादल घर बेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् मावल, आमा गइन् मावल। 2005 सालमा जब उहाँकी धर्मपत्नी गौरीको देहावसान भयो, त्यसपछि उहाँले चाहिँ उहाँकै शोकमा र सम्झनामा, आफ्नो धर्मपत्नीको सम्झनामा यो खण्डकाव्य लेख्नुभएको छ। हजुरहरूले पढ्नुभएको छैन भने अति उत्तम र राम्रो छ। गौरी चाहिँ साहित्यको ताजमहल हो, हजुरहरूले चाहिँ पढ्न सक्नुहुन्छ है त।